पनि हामी भगवानलाई दुःखमा सम्झिन्छौँ के, सुखमा जो पनि हुन्छ तर दुःखकै टाइममा हामी भगवानलाई सम्झाउँछौँ र दुःखको बेला जो हुन्छ त्यही नै हाम्रो लागि सबथोक हो भनेपछि आज आएर यो फिल हुन्छ मलाई। यो वर्ष एक वर्ष मलाई अलिकति तनावहरू पनि थियो, मेरो कति थियो, तर म भगवानको ठाउँहरू जाँदाखेरि हलुका फिल गर्थेँ र आज म यहाँ भक्तजनहरूको छेउमा बोल्न पाउँदा पनि एकदमै आनन्द फिल गरिरहेको छु। तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको मायाले गर्दा सायद म यहाँ तानिएको होला। तपाईँहरू हुनुहुन्छ र म यहाँ छु। तपाईँहरूले साथ नदिनु भएको सायद आज पुजा शर्मा हुँदैन पनि थियो होला। र त्यही भएर सबैजना यहीँबाट नमस्कार गर्छु। त्यसको लागि तपाईँको छोरीलाई साथ दिनुहोला, माया गरिदिनु होला र केही पर्यो या केही भयो भने पनि प्लिज मेरो एउटा हुन्छ नि, म कतिजनालाई सहयोग पनि गरिरहेको हुन्छु, यही थ्रु पनि भन्न चाहन्छु। कसैलाई केही पर्यो र आफ्नोबाट केही भन्नु छ भने पनि मलाई फेसबुक या मेसेज थ्रु मैले कतिजनालाई सहयोग गरिरहेको हुन्छु र प्लिज मलाई भन्न सक्नुहुन्छ, आफ्नो मनको कुरा खुलेर भन्न सक्नुहुन्छ, किन म जहिले पनि एउटा सहयोग गर्नलाई अघि सर्ने व्यक्ति नै हुँ। र पुजा शर्मा हो, हिरोइन हो, मैले भन्न पाउँदिनँ भनेर नसोच्नु। तपाईँले मनमा लागेको कुरा मलाई प्लिज सहयोग गरिदिनुहोस् न है भन्ने लाग्छ भने पनि प्लिज भन्नुहोला। म तपाईँहरूको लागि सधैँ छु, किनभने तपाईँहरू मेरो लागि सधैँ हुनुहुन्छ। सबैजनालाई कृष्ण अष्टमीको पनि शुभकामना दिन चाहन्छु। सबै नारीको तिज एकदमै स्वच्छसँग व्रत लिने भनेको पानी नखाइकन ढल्ने खालको गरेर व्रत नलिने, हेल्थलाई केयर गरेर मात्र व्रत बस्नु होला र तिज एकदमै भव्यसँग मनाउनु होला। धेरै धेरै धन्यवाद।